गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आइदिनु होला। यसै गरी समाजसेवी श्री मुरारी पाण्डेज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा समाजसेवी श्री हरिद्वार यादवज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय स्वतन्त्रका लागि राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रका लागि राष्ट्रिय औद्योगिकरण तथा व्यापार विविधीकरण भन्ने मूल नाराका साथ सुरु हुन गइरहेको दशौं राष्ट्रिय देप्चा औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सवको यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि, अतिथिगणहरू, यहाँ सम्पूर्णलाई स्वागत गरिदिनु हुनका लागि र स्वागत मन्तव्य राखिदिनु हुनका लागि उद्योग व्यापार सङ्घ देप्चाका वरिष्ठ उपाध्यक्ष श्री अमृत बहादुर भुटेलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
चन्द्र कार्कीजी हुनुहुन्छ, उहाँलाई पनि म परिचित भइदिन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी राष्ट्रिय जनमोर्चा केन्द्रका अध्यक्ष श्री धनु पाण्डेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनमुक्ति पार्टी केन्द्रका अध्यक्ष श्री डम्बरबहादुर थापाज्यूलाई पनि म अतिथिका। त्यसै गरी देवता आदर्श बहुमुखी क्याम्पसका अध्यक्ष श्री वासुदेव लिमानज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नागरिक समाज देवताका संस्थापक अध्यक्ष श्री कृष्णप्रसाद पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आइदिनु होला। त्यसै गरी नेपाल पत्रकार महासङ्घ नेपाल सहसचिव श्री धर्मेन्द्र कमलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देवता प्रेस क्लबका उपाध्यक्ष श्री त्रिलोचन दाहालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सूचना तथा प्रसारण मन्त्रालयका अध्यक्ष श्री रामबहादुर गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आइदिनु होला। सामुदायिक महासङ्घ देवता गाउँका अध्यक्ष श्री कोमल ढुङ्गानाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामुदायिक विद्यालय परिवारका अध्यक्ष श्री विश्वेश्वर अर्यालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गाउँ वन समुदाय उपसमितिका अध्यक्ष श्री नारायण अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आइदिनु होला। त्यसै गरी उद्योग व्यापार केन्द्रका जनसंरक्षक मुद्रिका पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उद्योग व्यापार सङ्घ केन्द्रका सल्लाहकार माधव प्रधानज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उद्योग व्यापार सङ्घ केन्द्रका कानुनी सल्लाहकार ज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देवता आदर्श क्याम्पसका पूर्व प्रधानाध्यापक श्री चित्रलाल नेउपानेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धर्मराज सेवा केन्द्रका अध्यक्ष श्री विष्णु प्रसाद अर्याललाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दलित सेवा समाज केन्द्रका अध्यक्ष श्री ढोकाबहादुर विकेजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मणिका न्याउसे सङ्घ केन्द्रका अध्यक्ष श्री काशीराम केसीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी सेवा पसलका केन्द्रको मनमोहन तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ शैक्षिक व्यक्तित्व श्री विष्णु प्रसाद पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बौद्ध दर्शनका अध्येता तथा समाजसेवी व्यक्तित्व श्री प्रकाश अर्याल।